ल
ए मुखै पो धुए पानीले,
ए पानीले
त्यो मिठो बोली बानीले,
बानीले हो,
मोहनी लाइन राइनी नानीले।
अहो राई नानीले हो, चतर चतर।
बाटोमा
तिमी यो गु पनि दर्रो भइसक्यो होला है।
छ्या नगर छोड।
दुईटा मलाई प्रब्लम देखिरहेको छ मैले अहिले।
सो आज चाहिँ हामी
ल मेट
कान्जिङरुई चढेर रिन्चेमा आएर बास बसेको छौँ।
मेट त के गर्नु, दुइटै त्यस्तै हो,
रिन्चेमा चाहिँ आज हामी अघि भर्खर
चेन्ज गर्नै नसक्ने।
अब हुन्छ, fine, I do it by myself.
5 बजीतिर आइपुगेको थियौँ। बिहान बिहानै कान्जिङरुई चढेको थियौँ हामी अराउन्ड 6 बजीतिर गएर, अनि त्यसपछि अनि डाइरेक्ट झरेर ब्रेकफास्ट खाएर अनि सिधै अब रिन्चे आएर बसेको।
आफ्नो रकस कुरेको है।
हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ गोसाइकुण्ड हो।
अनि यहाँ त घोडा आइरहेको छ त।
त्यसको लागि चाहिँ
हाम्रो यो लाङटाङको ट्रेक सकेर अनि अहिले चाहिँ हामी चाहिँ के खाँदैछौँ भने नि झैँ
के बनाउँदैछ केटाहरूले? मुखु आज ठिक छ नि तिम्रो हेडेक्स सबै निको भयो हो बुढो?
एकदम।
एकदम सबैजना फ्रेस छ अब अहिले चाहिँ। अब अस्तिसम्म चाहिँ सबैजना चिसोले पनि हानेको थियो, टाउको दुखिरहेको थियो, बट सबैजना एकदम good to go for next
अँ, दामी छ त्यो त बनाएको।
अब म पछिबाट कहाँ।
destination.
केटाहरूलाई यसरी पनि सुत्न सक्छ भनेको त चुप लाएर छेउमा आएर सुत भन्दै थियो नि बिबिने। म 12 बजी उठेर टोइलेट जाँदा कि
अहिले चाहिँ हामी चाहिँ रिम्चेबाट तल झर्दैछौँ अनि गोसाइकुण्डतिर लाग्ने आज चाहिँ हामी। सो हाम्रो चाहिँ यो ठुलो स्याब्रोमा आज गएर चाहिँ लन्च खाइन्छ अनि लन्च खाएपछि त्यसपछि माथि जाने प्लान छ। अहिले चाहिँ हामी ओह्रालै ओह्रालो लागिरहेको छौँ है। अहिले चाहिँ हामी टक्क गदाहरूले सामान बोकेर माथि लाँदैछ। माथि जा, ए जा जा माथि माथि जा, हट जा माथि माथि। यो ओह्रालो जानु गाह्रो छ है केटा हो, उकालो त आइन्छ अलिअलि, ओह्रालो आउनु गाह्रो हो। ल लागौँ लागौँ। यहाँदेखि हामी लाङटाङ गयौँ, यता लाङटाङ जाने बाटो थियो तल होइन। लाङटाङ गएर फेरि अब हामी चाहिँ फर्केर फेरि यही पोजिसनमा आयौँ। यो पछि अब चाहिँ हामी चाहिँ यता गोसाइकुण्डतिर लागिन्छ। अस्ति चाहिँ हामी यहाँदेखि तल अर्को बाटो गएको थियौँ, अब अहिले चाहिँ फेरि यसरी माथि गइन्छ। फेरि उकालो चढ्ने बेला भयो होइन। अब चाहिँ अलरेडी केटाहरू चाहिँ माथितिर गइसकेको छ, अब चाहिँ हामी पनि लागिन्छ माथितिर है। ल ल अब चाहिँ हामी चाहिँ यता गणेश हिमाल पर देखिरहेछ। अब हामी चाहिँ माथि ठुलो स्याब्रुतिर लागिँदैछ। हामी बिच बाटोतिर आइपुग्यौँ।
राहुल, मेरो हिमाल हेर्नलाई चाहिँ केटाहरूले यति दुःख गरेछ बुझ्यो।
अब 40 मिनटतिर चाहिँ हो।
मेरो नाम हेर गणेश हिमाल त्यो।
तिम्रो न अस्ति
हेलो नमस्कार गाइस, म चाहिँ अमनको भ्लगमा आइसकेको छु। ठुलो ठुलो स्याब्रोबेसी गाइस, हामीले चाहिँ आज के भन्छ भने थोरै बाटो मिस गरिरहेको छौँ। हुन त हामी 6जना, हाम्रो गाइड दाजुसँग 7जना हो। दुईजना चाहिँ अलिक तुफान हिँड्छन् क्या, 3जना चाहिँ। अनि तुफान हिँड्ने टोलीहरू चाहिँ हामी झोलुङ्गे पुलमा यसो फोटो खिच्दै भिडियो बनाउँदै आउँदै गर्दाखेरि चाहिँ दाजुहरू चाहिँ पास भएर गइसक्नु भएछ। अनि भिडियोबाट चाहिँ हामीले चाहिँ हल्का टिप्स अनि टिप्पणीहरू के के लिएर चाहिँ एक केटाहरू यतै गएछ भनेर चाहिँ लाग्दैछौँ। Which is बाटो चाहिँ यता यस्तो छ। हाम्रो मनबाट पनि हेर्दै हुन्छ यहीँ
उता माथि जानुपर्ने हामी चाहिँ
ऊ त्यो माथि जानुपर्ने कता हो कता त्यहाँ। अब ठुलो साब्रो जानुपर्ने हो, यतै आएर चाहिँ उतै जाँदैछौँ हामी। होप होइन, यही बाटो हो क्या, तर जाने चाहिँ। मलाई चाहिँ मन नपरेको भने एउटा पहाडको चाहिँ के हो भने दुईवटा पहाड ठाङ ठाङ छ, दुईवटा, यताको पहाड र यताको पहाड, बिचमा खाल्टो। अब मलाई जानुपर्ने यता, यताबाट जानै नसक्ने, यता चढेर बाटो क्रस गरेर फेरि उता जानुपर्ने। समय यति बर्बाद। उकालोबाट ओह्रालो झर्नु पऱ्यो, ओह्रालो झरेपछि फेरि तपाईँलाई थाहै होला उकालो फेरि आउँछ। मलाई मन पर्दैन, तर पनि हामी हिँड्दैछौँ गाइस। तपाईँलाई हामी यस्तै रमाइलो रमाइलो रोमाञ्चक। हजुर यस्तो यस्तो कुराहरूलाई तपाईँलाई म अपडेट गरिरहेको छु। अहिलेलाई चाहिँ यति केटाहरू भेटेपछि लु। As you can see here, हाम्रो केटाहरू उकालो चढ्दैछ। केटाहरूको हामी बिस्तारै लाग्ने रहेछ, मासतिर लाग्ने छ ठुलो स्याप्रो बेसीसम्म। यसरी नै हामी चाहिँ आउनु चाहिँ फेरि पल्लो पारबाट आएको, यो पारबाट आएको, पार कटेर अर्को पारको हामी यो उकालोमा बुढालाई देख्दै हुन्छ।
माथि छ।
अहिले माथि 3जना, मसँग 4जना, हाम्रो गाइड दाजु र 2जना चाहिँ कहाँ पुग्यो मलाई थाहा छैन। लु
ल भनौँ सुरु। ल ए गुराँसै फुल्यो डाँडैमा,
सुरु प्लिज। ए ओहो, डाँडै डाँडैमा
गुराँसै फुल्यो डाँडैमा,
डाँडैमा डाँडैमा
ऐसेली फुलो डाँडैमा, डाँडैमा, माया चाहिँ नमारु टाढा जाँदैमा, माया चाहिँ नमारु टाढा जाँदैमा।
डाँडैमा डाँडैमा टाढा जाँदैमा आपा पापा।
ल
लु लो लेडिज एन्ड जेन्टलमेन, हामी चाहिँ ठाउँमा चाहिँ आइसकेको छौँ। अनि हेर्नु सक्नुहुन्छ अमन पाठ भन्नुहोस् न एक दुई शब्द
मैले त अमन देखेँ होला भनेको त्यत्रो मैले यस्तो यस्तो गरेँ
हजुर, हामी यहाँ ठाउँमा आइसकेको छौँ। यो त खाना खाने ठाउँ होइन नि यो, अझै अगाडि छ खाना खाने
होइन।
अझै छ त।
ठाउँ। सेब्रुबेसी
जे होस्, हामीले यही गुलेहरूलाई चाहिँ हामीले भेट्यौँ।
यहाँ त तिमीहरूलाई
ऊ अर्को गुलेहरू त्यहाँ हाम्रो छोडेर हिँड्नेहरू हामीसँग भेटघाट हामी भइसकेको छ।
छोडेर हामीलाई छोडेर हिँडेको छोडेर।
दाजु के भन्नुहोस् न एक दुई शब्द। लु
जे भए पनि बाटो भुले पनि अलिकति भुले पनि फेरि फर्केर उही ठाउँमा आइपुग्यो।
हामी आइसकेको छौँ, तर अब चाहिँ हामी ठाउँमा चाहिँ आइसकेको छौँ है गाइज। बाई the way फेरि पछाडि फर्काउनु मिल्छ कि मिल्दैन, यतादेखि हिमाल देखाइदिउँ भने ऊ जाने चाहिँ हामी ऊ त्यतातिर के देखिन्छ कि देखिँदैन? देखिनु पर्ने हो। हामी यो पल्लो पाहाडदेखि यता जोइनबाट आएको। एनिवे त्यति।
के गरेको कता रहेको हेर्नु न त। यता गुड बोय हो कि गर्ल हो यो? बोक्नुपर्छ नि त्यसलाई त। ए सरी सरी,
यो चाहिँ हाम्रो दाजुले चाहिँ जहाँ बस्यो
तान पनि रहेछ
यसरी बनाइँदो रहेछ।
लगाएर।
यो याकको सिङ यो गदरङ गदरङ बज्ने।
ए अब यहाँ दाइको बेल्ट छुटेको अवस्था, दाइको बेल्ट पनि छुटेको अवस्था, फेरि फर्किने बेला हुन्छ है।
अघि रेगन छोडिरहेको थियो कोही कोहीले रेगन छोडेको भन्न आफ्नो अनुहार देखान पछाडि।
कसै रेबान छुटेको छ, कसैको रेबान छुटेर।
ठिक छ। रेबन चाहिँ होइन, राइबान भन्छ त्यसलाई, राइबान। है हामी आएको पहाड चाहिँ यो पल्लै हो, यही हो।
ऊ पल्लो पहाड यसको अपोजिटको पहाड हो।
आउँदा गर्दा उताबाट आउँदा आएको ऊ यो त रिम्चे होइन?
होइन होइन, त्यो लामा के अरे त्यो शेर्पा गाउँ के भनेको अरे क्या, त्यो हिजो केटाहरू आएको थियो त्यो चाहिँ।
ए ओके। तर एनिवे हामी हिँड्दैछौँ। हामी यसरी नै भ्लग बनाउँदैछौँ, अमन भ्लग्स। हाम्रो अमन भ्लग्स हिँड्दैछ। हाम्रो अमन भ्लगको क्याटवक। अनि हिजोको त्यो उकालो चढाइ र झराइले चाहिँ खुट्टाको जोर्नी, फिला, काप्सहरू एभ्रिथिङ दुखिरहेको अवस्थामा पनि हामी अझै पनि हिँडिरहेछौँ। लु बुढोको झोलामा के चाहिँ छैन होला होइन? के ल्याइदेऊ कोसेली फिर्ने झोलामा, झोलामा सामान नडेर झोलाको बाहिरतिर टाँगिएको पनि छ। झोलाको माथि गाडीमा झुन्डाउने खालको त्यो के अरे शेर्पाहरू ल्याउने लामाहरूको झन्डाहरू पनि छ। सबै कुरो देख्न सकिन्छ। अनि अब हामी यस्तै यस्तै बाटो हुँदै हुँदै खाना खाइन्छ अनि मास्तिर गएर आजको रात बस्ने ठाउँमा गइन्छ। अनि त्यसपछि चाहिँ भोलि चाहिँ तपाईँलाई गोसाइकुण्ड छ्याप्पै I mean.
ल अब फाइनली हामी चाहिँ अहिले चाहिँ ठुलो स्याब्रुमा आइपुगेको छौँ। ठुलो स्याब्रु चाहिँ एकदम ठुलो छ होइन, अस्ति हामी स्याब्रु बेसी जस्तै छ, निकै ठुलो। यहाँको बसोबासहरू राम्रो छ। यहाँसम्म गाडी आउँछ नि भन्नुभएको थियो, I think त्यही भएर चाहिँ यहाँ चाहिँ एकदम कन्क्रिटको घरहरू बनेको होइन। बुढो गल्यो पसिनै पसिना एकदम। ल पसिना पसिना भएर बसिरहेछन् थकित। यो त जाउँ हो जस्तो लाग्यो, जाउँ नै हुनुपर्ने। गाउँ हो, गाउँ हो, के थाहा अब। यतातिर केटाहरू चाहिँ चट्ट अब स्ट्रेचिङ चलिरहेको छ केटा।
मेरो अस्ति नि देखेर मैले युट्युबमा हेरेको थिएँ क्या,
ए हो, कस्तो युट्युबमा ए कस्तो निको छ।
निको चट्ट छट्ट भएन यस्तो हो।
ए ए त्यस्तो होला।
अनि एउटा चेयर लिएर
ए अब अहिले त गरेर भएन होला, अब घरमा चाहिँ गर्नुपर्ने हो होइन।
मेरो चाहिँ काफ हो के,
यता मुखको केटा हो ल।
काफमा चाहिँ के
ए क्यामेराको त फिट एन्ड फाइन छ त मान्छे त नि। अघिसम्म पुरा स्टेजिङ गर्दै थियो, क्यामेराको त पुरा यस्तो के हो
के हो यार, क्यामेराको लागि पोज दिएको हो उसले।
क्यामेरा अघि यस्तो दियो रहेछ त मेटले त त्यसले।
ल ल ल ठिक छ, स्ट्रेचिङ गरौँ होइन। अब निकै हिँडेछ गर्नु, ठिकै हिँड्नेछ
निले त अनि क्यामेरा लगाउँदा नि दिएको छैन नि त नि।
बुढो घामले कालो बनाइसक्यो।
होइन। अब तिमी चाहिँ कालो भएको छैन है, है बुकु उसलाई कालो भन्छौ तिमी?
त्यो त मतिर चाहिँ नदेऊ क्यामेरा।
नगर्नु भयो त्यसरी।
अलिक सनस्क्रिन लगाएर हिँड्नुपर्छ।
ल सनस्क्रिन लगाऊ छप्प। यो चाहिँ मैले अघि माथि किनेको छप्प घाँटी।
उकालै हो।
चाहिँ ब्रेक टाइममा छट्ट खाना खाने टाइममा हामी चाहिँ केटाहरू गम गम हातैले हो छ्याप्पै।
ल केटा पार्टी खाऊ है। त्यो खुर्सानीले त मरद छ यार।
Thank you बाप, I'll repay you.
क्या खुसी लाग्छ म पनि त्यस्तै थिएँ, तर सनम पनि त्यस्तै छ। ती तिनजना चाहिँ थियो
ठुलो स्याब्रुभन्दा टाढो
ओ त्यो माथि रहेछ है, ओ त यहाँ माथि डाँडा माथि। यो ठाउँ चाहिँ सिंहगम्पा हो, त्यो ठाउँ, यो ठाउँ चाहिँ सिंहगम्पा अरे, लौरी विनायक अरे।
ठाउँ देखेन।
यहाँ पुग्नु पर्ने छ है।
त्यहाँबाट पनि अझै उता छ गोसाइकुण्ड।
उता चाहिँ हो, हामी चाहिँ अहिले यहाँ छौँ। ए आमा
म चाहिँ यहाँनिर उयो
के भयो दाजु, कहाँ कहाँ गयो हो हामी?
कम सेटअप गर्दै गर्छु।
कम्पनीको
यहाँ कम सेटअप
कम सेटअप तर जेरोलाई क्विक हाम्रो रिनेभिगेट गर्नु पर्यो लागि कम छ नि त।
ओके। त्यो बाटो जस्तो उ त्यो बाटो जस्तो लाग्यो।
त्यो त माथि सिंहगम्पा जाने अरे बाटो। The elevation of 2597 गोसाइकुण्डतिर लाग्दैछौँ हामी। अहिले यहाँको भ्यू यस्तै छ। अलिकति बाटो मिसप्लेस भएको अनुसारले गर्दा हामी चाहिँ यहाँ एकछिन चाक बिसाउने प्रयत्न भएको छ। यहाँदेखि हामी जाने चाहिँ यता माथि डाँडा लौरे विनायकमा हो। त्यो डाँडा चाहिँ निकै यहाँ माथि, ए यहाँ माथि टल्किरहेको छ नि घर हो, यही हो है। हामी पुग्नु लौरे विनायक चाहिँ त भोलि पुगिन्छ यो चाहिँ।
छ
छ्याप्प यस्तो छ भ्यू चाहिँ आएको। म त भ्यूलाई त आँखा सस्तो पार्ने। ए थाकेर मान्छेहरू बिजोक भएको अवस्था उकालोमा।
यस्तो उकालो त केही पनि हुनु त होइन, तैपनि
एकछिनको लागि मानिदिएको,
थकाइ गरे जस्तो लागेको जस्तो हल्का
ट्रेकको मकसद लिएको जस्तो।
मस्कत त आउनु पऱ्यो नि। खासै होइन, दुईवटा पाहाड चढ्यो होला, खासै गलेको चाहिँ छुइनँ।
छैन
त्यहाँ पुग्यो त बुढो,
छैन।
छैन नि त हामी गलेको। प्याट्टै नो।
ल How are you? How are you? कति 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 भोक्ने मलाई हँ डराएर लुकेको गाह्रो छ। अब चढ्नै नै पर्यो भर्याङ। आइपुग्यो, कहाँ आइपुग्यो, कहाँ आइपुग्यो?
सानो गाइड।
अब हँसाउ त उपर नहाँसु धेरै भयो
एउटा भन्दैन, जोक्स भन्दैन एउटा यहाँनिर। ल
कहाँको थियो क्या लगाउनु
त्यो अघिको वाला ए सुनाइदेऊ न, अघि आउने बेलाको यसको फेरि अन the spot आउँछ, बिर्सिजान्छ फेरि।
कुन चाहिँ
ए म त त्यही भएर आउने बित्तिकै यस्तो भिडियो बनाइहाल्छु।
एकछिन आउनु एकछिन बिर्सिनु हो।
बुढो फेरि शेष परेकोलाई कहिले क्यामेरा निकाल्दैन, चट्ट रेस्ट टाइममा मात्रै।
ए त त्यही त
अनि गलेको बेला उकालोमा चाहिँ कसरी खिच्ने यार, अचम्म यार।
बादल हिँडिन्जेल
म त आधी घन्टा
यत्रो यत्रो भए आफ्नोमा हिँडेको त एउटा छैन होला होइन?
4-5 घन्टा हिँडेको।
छ
मैले अघि एडजस्ट बनाइदिएछु, एकछिन बनाइदिएछु मैले हिँडेको।
हिँडेको भिडियो त के बनाउनु, मजा आउँदैन त हेर्नेलाई पनि।
बिजोग होइन।
अनि बिजोग हेर्नुमा त के बनाउनु।
तर पछि हेर्नु फेरि मजा आउँछ।
कहाँ ठाउँ ठाउँमा मात्रै ठ्याक ठ्याक पुगेर त मजा आउँदैन नि त।
भ्यू हेर्दा त ए सबले ओहो वा कति राम्रो ठाउँ भन्छ, मान्छेको यहाँ पीडा सुन्यो भने
The eight वन्डरले अनि
त्यही भएर अघि स्नोमा बनाइदिएको।
गुल गुलाठी गइरहेछ।
गाँठ गुलाठी।
त्यो भ्यूसँग फोटो भिडियो पनि भयो लास्टसम्म चाहिँ होइन। भिडियो हो भिडियो।
ए
अन्त ल गोसाइकुण्डको बाटोमा
बगैँचामा नजाऊ तिमी। यो गु पनि दर्रो भइसक्यो होला है।
ल छ्या नगर छोड। ओके, सो फाइनली हामी चाहिँ मुखर्क आइपुगेको छौँ। मुखर्कमा चाहिँ हामी बिहानै रिम्चेबाट हिँडेर ठुलो स्याब्रुमा खाना खाएर आज मुखर्कमा आएको। अनि मुखर्क भएपछि भोलि मात्र हामी चाहिँ गोसाइकुण्ड चढ्ने प्लान छ। आज चाहिँ हामी मुखर्कमै बास गर्ने यहीँनिर। हाम्रो केटाहरू यता छन् होइन। यता ए कहिलेदेखि योगा गर्नु सुरु गर्यो यार?
1.5 घन्टा भयो।
1.5 घन्टा भयो योगा गरेको। ल यता मुखु होइन।
कहाँ 1.5 घन्टा हो, 2-3 मिनट भइरहेछ बल्ल। 1.5 घन्टा भयो।
अनि त्यसपछि यताको मेस्मराइजिङ भ्यू एकदम राम्रो भ्यू छ यहाँ पछाडि चाहिँ होइन, एकदम राम्रो।
यो गरेर बस्नु ल चट्ट।
यो टराइन भन्नु चाहिँ I think यो साइड चाहिँ I think अघि अस्ति हामी गएको लाङटाङभन्दा अलिकति डिफ्रेन्ट छ, बट स्टिल एकदम राम्रो छ यहाँको भ्यू चाहिँ होइन।
मैले थाहा पाएँ।
यो बेलुकातिर अब चिया सिया खाने एकछिनमा केटाहरूसँग बसेर अनि यसो राति खानासाना खाने, मजाले रेस्ट गरेर भोलि चाहिँ उकालो चढ्नको लागि तम तयार भएर हामी जाने प्लान छ।
बस्दैन त अनि म ब्राइटनेस बढाउँछु।
अहिले चाहिँ हामी अराउन्ड 2900 कति भन्यो बुढो यो त 2997 हाइटमा छौँ।
2997।
निकै चिसो परेको छ अघि तल हाम्रो ठुलो स्याब्रुभन्दा। ठुलो स्याब्रुमा चाहिँ एकदम घाम लागेको थियो, अघि देख्नु पनि भयो होला होइन, एकदम घाम लागिरहेको थियो अनि गर्मी पनि थियो। तर अहिले चाहिँ एकदम न्यानो ठिक्क छ मौसम एकदम होइन। बाहिर ठिकै यसरी अब हामी यो फ्लिसमा बस्नु पनि पायो मजाले होइन। अनि गोसाइकुण्ड चाहिँ अब भोलि हेरौँला त्यहाँको भ्यू। अफसोस त्यहाँको अब if frozen भएछ भने चाहिँ we don't know होइन, फ्रोजन छैन भने चाहिँ पक्कै पनि राम्रो भ्यू हुनुपर्ने छ।
मुनि पानी हुन्छ नि, यति यति भइसकेको क्या गु त यस्तो टिस्यु पेपरले यस्तो ओढेर यस्तो टिस्यु पेपर यस्तो ओढेर यस्तो हेरेँ अरे भएन त।
म जाँदिनँ भनेर होला।
फेरि एक फ्लस हान्यो, गुहरू चाहिँ छुटिन थाल्छ क्या, छेन्द्र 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 थाल्छ क्या, पानी पहेँलो भइसक्यो। फेरि टुक्रेर पनि क्या, फेरि टिस्यु चाहिँ अघिसम्म चाहिँ टिस्यु चाहिँ बाहिर थियो, अब चाहिँ टिस्यु पनि यस्तो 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 भएर मुनि मुनि टिस्यु पनि छेन्द्र आउनु थाल्यो क्या। हो यस्तो त हुँदैन यार। बाल्टिङमा पानी थियो, बाल्टिङ एक बाल्टिङ झ्याममा हानेपछि दुलोभित्र कसै नछिर्नु होइन, बाल्टिङ पानी लिएर झ्याममा हानेको बाहिर उछिट्ने जस्तो भइसक्यो। यत्तिकै टुक्रेर क्या, टुक्रेर बसिरहेको छ त्यहाँ। झन् त्यो हनाइले चाहिँ के होला त मेन हुन्छ नि, किनकि सुरुमा चाहिँ गु अलिकति लिएर चाहिँ मेरो मन तातो थियो नि त, मैले तातो बनाएर पठाएको नि त, त्यहाँ गएर चिसो भएर कम्प्याक्ट भइसक्यो क्या, पानीमा गएर चाहिँ कम्प्याक्ट भएर चाहिँ अड्केछ क्या। त्यसो त पानी त टिल्लै छ त, गर्दा पनि गर्दैन, टेन्सन भयो कहाँ छ त घोच्ने भनेको चाहिँ भेट्दिनँ। त्यो धारा छैन, धाराको साइडमा रहेछ। ए यस्तै हो, यस्तो गु त कति खाएको छैन। भित्र हालेर गप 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 गरेर लास्टमा आउँछ। त्यो हुन्छ नि जाँदै क्रस गर्न जाने हुँदैन।
2 देख्छ।
मनास्लु यो गणेश होइन, यो तपाईँको बाङ्गेको यता तलको
गणेश 1 2
गणेश 1 र 2।
यो 1 भयो होइन, अनि यताको 2 छ, अनि त्यो उताको बौद्ध हिमाल बिचमा अहिले छोपिरह थोरै त्यो हल्का देख्छ, त्यो चाहिँ बौद्ध हिमाल अलिक धेरै सेतो देखिन्छ।
थोरै छेकिरहेको रहेछ बादलले। हजुर
अनि 4 यो हो कि
यतापट्टिको रेन्ज चाहिँ के हो यो राइटको?
कुन चाहिँ यताको यो चाहिँ टिबेटन साइड पर्छ, यो टिबेटन हिमालय।
ए टिबेटन हो यिनीहरू।
ए
त्यहाँदेखि चाहिँ यो सबै टिबेटन एरिया।
सबै टिबेटन पुग्नु त्यहाँदेखि त।
यतापट्टि पनि टिबेटन देखिन्छ अलिकति। अनि यो एरिया चाहिँ टिबेट साइड हो।
टिबेट, ए टिबेट, ऊ त्यो तपाईँको डाँडा कडे चाहिँ टिबेट रहेछ होइन?
यो यहाँ यिनीहरूको बोर्डर नै यहाँ उता यो कुनातिर छ कि।
ए
अनि
सो अहिले चाहिँ हामी लौरीबिना आइपुगेको छौँ। लौरीबिनादेखिको भ्यू पनि एकदम राम्रो छ। लौरीबिनामा लगभग 3वटा जति होटल छ। I think अहिले चाहिँ एउटा मात्र खाली छ, खुल्ला छ होला सायद। अनि लौरीबिनादेखि अब गोसाइकुण्ड पुग्न अराउन्ड लाग्छ होला 2.5 घन्टा जति। त्यसपछि गोसाइकुण्डमै आज हामी लन्च गर्ने प्लान छ। पूजा गरेर गोसाइकुण्डमै लन्च खाने प्लान छ अनि पूजा गरेर फर्किहाल्ने प्लान छ। त्यति छ अहिलेको लागि चाहिँ अपडेट।
हेलो गाइस, हामी चाहिँ आइपुगेको छौँ Gosaikunda. As you can see here, सबै जमेको छ। जाडोको कुरा नगर्नुहोस् महोदय, धेरै नै जाडो छ। यहाँ हाम्रो साथीहरू मित्रहरू जानुहुन्छ। अब हामी यहाँनिर मन्दिरको दर्शन गर्नेछौँ अनि जल त्यहाँनिर बरफ फुटाएर हामी यहाँ छ बोतल, यी त्यहाँ देखिन्छ, यो बोतलमा जल पनि लिएर जानेछौँ हामी घरसम्म हामी जल लिएर जानेछौँ। लु यति।
हामी चाहिँ फाइनली गोसाइकुण्डमा आइसकेको अवस्था। एकदम चिसो, यो लेक तलको लेक त एकदम फ्रोजन छ अलरेडी होइन, केही छैन। एकदम यस्तो कालो वाला मास्क लगाएर यसरी आएको, साह्रै चिसो छ तल त, एकदम चिसो, टाउको पनि हानिरहेको छ मेरो चाहिँ। अलिकति बिरामी पनि भयो, त्यही भएर गाह्रो भयो अलिकति। यस्तै छ। दौडे पूजा गर्ने एकछिन अहिले। यसो आउँदो रहेछ। सो फाइनली हाम्रो गोसाइकुण्ड ट्रेक पनि निधाएर सकियो। माथि पुगेको चाहिँ अलिअलि झझल्को मात्र याद छ मलाई चाहिँ, अलिकति हाई लागेको अवस्था होइन। चाहिँ कस्तो भयो?
हजुर, एकदम रमाइलो यात्रा हाम्रो अमनजीसँग चाहिँ हिँड्नुको मजै बेग्लै, उहाँले जस्तो सपोर्टिभ।
खै तिमीले गोसाइकुण्डमा फोटै खिच्दैन यार।
म खिचेको ठिक बुढो।
गोसाइकुण्डमा तपाईँहरू
अब
मैले फोटो खिचेर चाहिँ हाम्रो साइरसजीले चाहिँ स्टोरी पनि हालिसक्नु भएछ, one of the best photo होइन।
राम्रो छ फोटो त, राम्रो थियो, मलाई त राम्रो लागेको थियो।
त्यतिको क्यान्डिड सर्ट, क्यान्डिड भन्दा पनि फोटोसुट टाइपको क्या, मोडललाई सुट गर्छ नि त्यो टाइपको फोटोसुट त भयो।
मलाई
तर अब जेसुकै गोसाइकुण्डको यात्रा अब साह्रो गाह्रो भयो भने करायो। अनि आज दिनभरि ओह्रालो पनि निकै हिँड्यो, यति ओह्रालो त जिन्दगीमा म झरेकै छुइनँ, ओह्रालै ओह्रालो
साह्रै ओह्रालो है, माथिदेखि धुन्चेसम्म आउनु त बिजोग।
बिजोग।
हाम्रो ट्रिप चाहिँ सक्सेस भयो। लाङटाङ पछि गोसाइकुण्ड दुवै ट्रेक चाहिँ दामी भयो र कसैलाई पनि गाह्रो साह्रो भएन।
हजुर दामी भयो भएन,
हल्का भने त भइ नै हाल्छ होइन।
हल्का त भयो। हजुर
यो हल्का रमाइलो भयो, सबैसँग एकजुट भयो, सबैजना रमाइलोसँग गरेर आइयो, सक्सेस भयो, त्यो नै बेस्ट।
हजुर दालाई पनि धन्यवाद है।
ल हस्।
ल मजाले यो काले पनि हामीलाई पछि पछि गर्दैछ। ओइ ओइ काले, ओइ यो कालेले पनि हामीलाई माथिदेखि नै गरेको। यो माथि के भन्छ, के भन्नुभयो त्यो ठाउँ त?
भन्दा माथि
सिंहगम्बा भन्दा नि माथिदेखि फलो गरेको धुन्चेरै पुग्नु आँटिसक्यो यो काले पनि। यत्रो लामो हिँड्यो। आमामा
यसले पनि गाडी हालेर लिएर जानुपर्ने।
केटाहरू चाहिँ जोसमा अगाडि अगाडि गाडी दाइलाई पछाडि राखेर घर जाने बेला भएपछि अगाडि अगाडि।
उनीहरू छिटो भयो
अघिसम्म त गाडी दाइ अगाडि हुनुहुन्थ्यो। जब जब ट्रेकिङ सकिन आँट्यो केटाहरू त अगाडि आम्बो सकिएन।
बेला उनीहरू ट्रेनिङ त दह्रो भयो तर।